आज चाहिँ हामी मनकामना मन्दिर दर्शन गर्छौँ। यो चाहिँ लाइन केबुल कारको लाइन हो। अब हामी केबुल कारमा मनकामना मन्दिर जाने। अनि मनकामना मन्दिर मनले चाहेको कुरा पाउने भएको भएर मनकामना मन्दिर भनियो। मनकामना मन्दिरको किम्बदन्तीको बारेमा म सबै कुराहरू तपाईँहरूलाई जानकारी गराउँछु। भिडियोमा जोडिराख्नु होला है, बडो रमाइलो हुनेवाला छ। हाई भन्नु नि त एकचोटि, एकचोटि मुसुक्क हाँसिदिनु न। ल, अहिले चाहिँ यति बेला हामी मनकामना मन्दिर आइपुग्न लाग्यौँ। अब तपाईँले र मैले सँगसँगै मनकामना मन्दिर दर्शन गर्नुपर्छ है। Thank you दाई। यति बेला म मनकामना मन्दिरमा आएको छु। अनि यो मनकामना मन्दिरको किम्बदन्तीको बारेमा भन्नुपर्दा गोर्खामा एउटा राजा हुनुहुन्थ्यो रामशाह गरेका, अनि उहाँको श्रीमती हुनुहुन्थ्यो लीलावती, र उनलाई एकदमै धेरै भक्ति गर्ने सेवा गर्ने लखन थापा थिए। धेरै समयको बिरामी भइसके पछाडि राजा रामशाहको मृत्यु भयो। मृत्यु भइसके पछाडि त्यो बेलाको चलन अनुसार सती प्रथा थियो, रानी लीलावती सती जानुपर्ने भयो। त्यस पछाडि एकदमै सेवा गर्ने भक्ति थापाले सती जानलाई रोके, अनुनय विनय गरे, तर सती जानु नै पर्ने नियम थियो त्यो बेलामा। रानीले उनलाई सम्झाउँदै भनिन्, तिमीले मेरो सेवा गर्ने अवसर फेरि पाउनेछौ, म मेरो मृत्यु पश्चात मूर्तिको रूपमा फेरि तिमीलाई सेवा गर्ने मौका दिनेछु भनेर त्यहाँबाट जानुभयो। त्यसको 5-6 महिना पछाडि एकजना किसानले यो बारी खन्दै गर्दाखेरि हलो अड्कियो, पछि तान्दै गर्दाखेरि त्यहाँबाट दुध र रगतको धारा बर्सियो। यो सबै दिव्य शक्ति जानेका लखन थापा मगरले चाहिँ दिव्य शक्तिबाट उनले यो रगत र दुधको वर्षालाई रोके। त्यसपछि यहाँ मनकामना मन्दिर बनाइयो। त्यो बेलादेखि अहिलेसम्म नै यहाँ मुख्य पुजारी मगर रहेका छन्। मगर भएका मुख्य पुजारी भएको एउटा मन्दिर यो पनि हो। अनि त्यो बेलादेखि अहिलेसम्म उहाँहरूकै पुर्खाहरूबाट यहाँ पूजा गरिँदै आएको छ। 18औं पुस्ता हो भनेर पनि भनिन्छ। मनको कामना पुरा हुने भएको भएर यसलाई मनकामना भनिएको। अब सबै कुराहरू म तपाईँलाई भिडियोमा कैद गरेर देखाउँछु है त।
आऊ यहाँ हातमा त एकछिन।
कहाँदेखि आउनुभयो तपाईँहरू? हामी गोर्खा बजारबाट। गोर्खा बजारबाट आउनुभयो? ए ओके। अब त्यहाँ गएर यसमा चाहिँ के छ? ओके, हस्, thank you. A sir, आज पञ्चबलीको हो? के भन्छ पञ्चबली? अहिले चाहिँ यति बेला म मनोकामना मन्दिरमा छु। अनि तपाईँले देख्दै हुनुहुन्छ धेरै भक्तालु जनहरू आफ्नो मनको कामना लिएर देवी समक्ष प्रार्थना लिएर आउनुभएको छ, भाकल गरेर जानुभएको छ भने त्यत्तिकै सङ्ख्यामा आफ्नो मनको कामना भाकल पुरा भएको भनी देवीलाई धन्यवाद स्वरूप बलि लिएर आउनुभएको पनि छ भने आज विशेष दिन चाहिँ के पनि भने आज पञ्चबली, विवाह पञ्चमी, अनि आज पञ्चबली पनि भनिन्छ। 5वटा बलि चढाइन्छ। 5वटा बलि चढायो भने देवी धेरै प्रसन्न हुनुहुन्छ भन्ने विश्वास गरिन्छ। अनि धेरैजनाहरूले पञ्चबलि लिएर आउनुभएको छ। त्यो पनि म तपाईँलाई भिडियोमा कैद गरेर देखाउँछु। भिडियो हेरेर साथ दिनु होला। एकदमै रमाइलो भइरहेको छ, धेरै नाचगान गरिराख्नु भएको पनि छ, बडो रमाइलो भएको छ। अनि मन्दिर आउँदाखेरि मनलाई आनन्द नमिल्ने भन्ने त कुरै भएन। अनि त्यो अरू बेलाको पल भन्दा पनि आजको पल चाहिँ बिचट्टै रमाइलो छ। भिडियो हेरेर साथ दिनु होला।
यिनीहरू।
राँगो, बोका, हाँस, कुखुरा, भेडा।
आज बलि दिने?
आज मैले पञ्चौली भने त्यही हो।
अरे thank you sir, thank you.
5 बजी हुनुपर्छ।
सबै साथीहरूलाई पुनः स्वागत छ। अनि उहाँ चाहिँ मेरो एकदमै नजिकको प्रिय दाइ। दाइको गाउँ कहाँ रे दाइ?
मेरो गोर्खा।
आज पञ्चबली दिँदैछ होइन?
हजुर हजुर, हाम्रो गोर्खा आमडाँडा कुनाबारीबाट पञ्चबली लिएर आएको यहाँ मनकामनामा।
दाइ कुन गाउँबाट आउनुभयो भनिदिनु त? हो, पञ्चबली के के को लिएर आउनुभयो?
पञ्चबली, हाम्रो पञ्चबली भने पाँचवटा बलि चढ्छ, राँगो, बोका, भाले अनि हाँस, हजुर भेडा।
हो, अनि भेडा हो, मैले मिलाएँ।
हजुर एकदम।
ल, कुन गाउँ भन्नुभयो अरे? मलाई चाहिँ उहाँले जानकारी दिनुभएको है, हाम्रो सरले जानकारी दिनुभएको, गोर्खा आमडाँडाबाट।
हाम्रो गोर्खा, गोर्खा आमडाँडा, गोर्खा आमडाँडा हो।
हस्,
है भन नि।
अलि यताबाट आइदिनु न दाइ, अलिक पछाडि बसिदिनु है।
आदरणीय श्रद्धालु भक्तजन महानुभावहरू, मनकामना क्षेत्रको मन्दिर देवी सेवाकारी।
हामी सँगसँगै मनोकामना मन्दिर दर्शन गऱ्यौँ। मैले सबै भिडियोहरू देखाएँ। आज विशेष दिन पनि पञ्चावली, आज पञ्चावलीको दिनमा बलि दिएको पनि मैले भिडियो कतिखेर तपाईँहरूलाई देखाएँ। धेरै नाचगान पनि भयो, बडो रमाइलो भयो। भिडियो हेरेर साथ दिनुभयो तपाईँहरू सबैलाई विशेष धन्यवाद। हजुरहरूको हरेक पल रमाइलो अनि सुखमय तरिकाले व्यतीत होस्। हस्, शुभ दिन।